हरेक हप्ता जसरी यो बिहिबार पनि हामीले लिएर आएको छौँ हजुर माझ ग्लोबल आइएमई ब्याङ्कद्वारा प्रस्तुत शार्क ट्याङ्क नेपालको season 1. Every week, we've been introducing brand new entrepreneurs to our Shark Tank. It's been an exciting journey being in collaboration with them, and we also would want to thank all our sharks for their immense presence. Before that, we are powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, and our co-sponsor is Study Square. With that, let's start the show, shall we?
Radhe कति हतार भएको?
स्वर्गै पुग्ने भएमा।
हेम स्वर्गै जाने हो त मसँग अब।
मलाई एकचोटि मेरो अन्तिम इच्छा पुरा गरिदिनुस् न, अनि लानुस्।
के हो तेरो इच्छा? कतै
म एकचोटि एउटा अन्तिम ट्याटु हान्छु नि, एकचोटि त हानिसकिरहेछु।
के के भन्छ भनेको? यति सानो ल भन, कहाँ गराउँछस् त?
तपाईँ भन्नु मात्रै न, मलाई आदेश मात्रै दिनु न, म इङ्स भिल्लामा बुक गरिहाल्छु नि अहिले नै।
भनेपछि यसको बारेमा तँलाई पनि राम्रोसँग थाहा छ।
तपाईँलाई पनि थाहा छ इङ्स भिल्लाको बारेमा?
हाम्रो हिमलोकमा इङ्स भिल्ला ट्याटु एप्स भन्दै सास लिन्छन्।
साँच्चै हो?
थाहा छ।
अब म मेरो अन्तिम इच्छा पुरा गरेसँगै मर्ने हो। तपाईँलाई पनि म किङ्स भिल्ला, ए होइन, इङ्स भिल्ला लिएर जाँदैछु। हजुरहरू पनि कोही इच्छुक हुनुहुन्छ इङ्स भिल्ला गएर ट्याटु हान्नको लागि? म त इच्छुक छु, गएँ ल।
नमस्ते सार्क्स, मेरो नाम सन्दीप लामा र म एक ट्याटु आर्टिस्ट प्लस इङ्क्स भिल्ला ट्याटु एपको चेयरम्यान।
नमस्ते सार्क्स, मेरो नाम जमुना पराजुली हो। म इङ्क्स भिल्लामा चाहिँ as a business development department हेरिरहेको छु।
नमस्ते सार्क, मेरो नाम चाहिँ दयानन्द चौधरी हो। म इङ्क्स भिल्ला एपको सिटिओ।
वर्ल्ड वाइडली हेर्दाखेरि 3 बिलियन युएस डलरको मार्केट छ। कुनै पनि एउटा डेडिकेटेड एप चाहिँ छैन क्या अहिलेसम्म। यसैको लागि चाहिँ हामीले आर्टिस्ट र कस्टमरलाई ध्यानमा राखेर हामीले इङ्क्स भिल्ला ट्याटु एप बनाएका छौँ, जसमा चाहिँ ट्याटु आर्टिस्टले आफ्नो डिजाइनहरू अपलोड गर्न सक्नुहुन्छ। कतिजनालाई त ट्याटु पनि सिकेर अब आर्टको लाइनबाट करियर बनाउने हुनुहुन्छ नि त अहिले त। अनि उहाँहरूको लागि ट्याटु डिजाइनहरू प्लस कोर्सेसहरू त्यहाँनिर अपलोड गरेर उहाँहरूले वर्ल्ड वाइड सेल गर्नु सक्नुहुन्छ। क्लाइन्टहरूले चाहिँ इजी बुकिङ गर्नु मिल्ने भयो। अब चाहिँ संसारभरिको जो पनि आर्टिस्टसँग तपाईँ थाइल्यान्ड जानु चाहनुहुँदैछ अथवा थाइल्यान्डदेखि नेपाल घुम्न आउनु चाहनुहुँदैछ अथवा जुनसुकै कुनाबाट नेपाल घुम्न आउनु चाहँदै हुनुहुन्छ भने you can directly book any tattoo artist through our app. So it's a very convenient app for whole the tattoo industry. Basically we are changing the tattoo industry through the technology.
इङ्क्स भिल्लाको मेन हाम्रो मिसन भनेको चाहिँ के चेन्ज गर्ने हो भन्दाखेरि कुनै पनि पेरेन्ट्सले अब आफ्नो बच्चाहरूलाई के बन्ने त भोलि पर्सि डक्टर, इन्जिनियर, हाउसकिपिङ, अहिले त होटेलतिर पनि छ नि त, सो म्यानेजमेन्ट। तर बच्चाहरूले नो म चाहिँ ट्याटु आर्टिस्ट बन्छु भन्दाखेरि चाहिँ रोक्न नपरोस्। नेपालको ट्याटु हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ हाम्रो धेरै 3000 वर्ष अगाडिदेखि चाहिँ ट्याटु चलिआएको छ होइन। हाम्रो भक्तपुरतिर हेर्नुहुन्छ भने ट्रेडिसनल वेमा ट्याटुलाई लिइन्छ। प्लस हाम्रो चितवन साइडको गाउँतिर जानुहुन्छ भने त्यहाँनिर थारू कम्युनिटीमा अझै पनि ट्याटु नहानेको जुन केटी मान्छे हुनुहुन्छ उहाँहरूको हातबाट पस्केको भात खाइँदैन।
त्यो त ट्रेडिसनल वेमा भयो, अहिलेको मोडर्न जमानामा चाहिँ फेसन भनेर छ होइन। सो यो चिजलाई दुइटैलाई मिक्स गरेर हाम्रो जुन नेपाललाई चाहिँ एउटा ट्याटु हब हामीले बनाउन सकिन्छ थ्रु इङ्क्सभिला।
त्यसो भए म एपको थोरै डेमो देखाउन चाहन्छु। यो हाम्रो एपको होम पेज हो, जसमा कुनै पनि आर्टिस्टले आफ्नो स्टुडियोको एडभर्टाइजमेन्ट पनि हाल्न सक्छ यहाँनिर। त्यसको तल रहेको छ हाम्रो सप्लाइज, जस्ता कि ट्याटुको प्रडक्ट किन्न मन लाग्यो भने यसले डाइरेक्टली किन्न सक्छ जसले पनि। त्यसपछि हाम्रो अर्को कोर्सेस रहेको छ, ट्याटुको कोर्सेस। ट्याटुको कोर्सेसहरू पनि युजरले किन्न सक्छ यहाँबाट। त्यसपछि हाम्रो रहेको छ डिजाइन्सहरू। डिजाइन्सहरू यसरी स्क्रोल गर्दै जाँदा चाहिँ धेरै डिजाइनहरू छ यहाँनिर। कुनै एउटा डिजाइन चुज गरेर तपाईँले ट्याटु बुक गर्न सक्नुहुन्छ 30% एडभान्स दिएर। कति गते कुन टाइममा बुक गर्ने भनेर यहाँ लिस्ट छ। तपाईँले फर इक्जाम्पल 22 11 PM गर्नु मन लाग्यो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि ई सेवा पेमेन्ट थ्रु पेमेन्ट गरेर डाइरेक्ट बुकिङ गर्न मिल्छ। त्यसपछि हाम्रो अर्को भनेको रहेछ क्याटेगोरी वाइज डिजाइनहरू। त्यसपछि हाम्रो न्युज फिड पनि रहेको छ, जसमा आर्टिस्टले आफ्नो गरेको कामहरू यहाँ हाल्न सक्छन् है। त्यसपछि हाम्रो ट्याटु सप्लाईको लागि एउटा भिन्दै सेक्सन नै राखेको छ, जसमा ट्याटु सप्लाईको प्रडक्टहरू मात्रै रहेको छ। त्यसपछि हाम्रो रहेको छ प्रोफाइल, आर्टिस्टको प्रोफाइल। यहाँनिर चाहिँ आर्टिस्टको प्रोफाइल देखिन्छ, आर्टिस्टले हालेको डिजाइन जति छ त्यो सबै डिजाइनहरू देखिन्छ।
हाम्रो आस्क चाहिँ रहेको छ 1.5 crore for 15% equity.
लामाजी, सर्वप्रथम त सार्क ट्याङ्क नेपालमा स्वागत छ तपाईँलाई।
Thank you.
कस्तो धमाकेदार इन्ट्री गराउनु भयो, स्वर्ग जानुभन्दा पहिला टाटो हान्नै पर्ने जस्तो बनाउनु भयो। अलिकति तपाईँको आफ्नो ब्याकग्राउन्डको बारेमा, तपाईँहरू यसमा को को हुनुहुन्छ, तपाईँहरूको टिमको बारेमा अलिकति भन्नुहोस् न।
I'm tattoo artist for 14 years होइन। अनि मैले चाहिँ यो फिल्डमा धेरै प्रब्लम्सहरू देखेको छु क्या। लाइक अब ट्याटु आर्टिस्टको लागि एउटा पनि डेडिकेटेड एप छैन साउथ एसियन कन्ट्रीभरिमा नै। आर्टिस्टले कुनै पनि एउटा डिजाइन गर्यो भने त्यो डिजाइन अब उसले कि त इन्स्टामा हाल्नु पऱ्यो, कि त टिकटकमा हाल्नु पऱ्यो, कि त गुगलबाट उसको सजिलै पाइरेसी हुने भयो क्या। लाइक आर्टिस्टले चाहिँ केही पनि without royalty or without getting any booking waste जाने भयो त्यो उसको डिजाइन चाहिँ। यसैलाई सल्भ प्लस अनि कस्टमरको साइडमाबाट पनि उहाँहरूलाई फर्स्ट सुरुमा त थाहा हुँदैन नि त ट्याटु अब कस्तो डिजाइन हान्ने, अब यहाँहरूले कतिको ट्याटु इन्थुजियास्ट हुनुहुन्छ होइन, तर म्याक्सिमम् मान्छेहरूलाई थाहा हुँदैन कि कस्तो डिजाइन हान्ने, के हान्ने, कहिले हान्ने, कोसँग हान्ने, कति प्राइस पर्छ, अनि सेफ्टी वाइज कतिको सेफ छ ट्याटु भनेर थाहा हुँदैन। यसैलाई चाहिँ सल्भ गर्नुको लागि मैले यो सोचेको।
कति भयो सुरु गर्नुभएको?
कम्पनी सुरु भएको 3 इयर्स भयो। यो सुरु हुँदै गर्दा पनि हाम्रो it was just an idea, त्यतिकैमा पनि हामीले स्टार्टअप वर्ल्ड कप जितिसकेको छौँ। स्टार्टअप वर्ल्ड कप जितेर हामीले युएसमा पनि पिच गरिसकेका छौँ। त्यतिखेर फुल्ली डेभलप भएको थिएन, but now we are fully developed and we are almost ready to launch it.
मार्केटमा जानुभएको छैन अहिलेसम्म?
We are in market in beta version.
अनि कतिजनाको टिम छ तपाईँहरूको?
Currently, I am the 100% stakeholder till now. She is after tech department and she is my wife. She looks after business.
तपाईँको जुन प्रस्तुति थियो त्यो सँगसँगै तपाईँले भन्नुभयो जस्तो एउटा चाहिँ यो ट्याबु भन्दा पनि हाम्रो हिस्ट्रीमै छ, तर त्यो भन्दै पनि यसमा एउटा बिजनेसमा आउँदा तपाईँको एउटा कुरा मलाई के हो भने tattoo is for life, होइन, it's very personal. So tattoo गर्दा पनि a lot of people have a preference, यो ट्याटु आर्टिस्टबाट मात्रै म गर्छु भनेर। सो यस्तै त्यो पुल तपाईँको कत्रो छ र कति प्रोफेसनल आर्टिस्टहरू, रेपुटेबल आर्टिस्टहरू तपाईँको पुलबाट हामीले छान्न सकिन्छ?
यसमा चाहिँ कस्तो हुन्छ भने सर, हामीले चाहिँ अब सबै आर्टिस्टहरूलाई, यो सबै आर्टिस्टको लागि नै बनाएको एप हो यो। हरेक आर्टिस्टहरूले यसमा इनरोल गर्न सक्नुहुन्छ। प्लस हाम्रो मार्केटिङ टिमले पनि उहाँहरूलाई अप्रोच गर्नुहुन्छ विदिन एपबाटै। उहाँहरूको डिजाइनहरूलाई हामी आफैले प्रमोसन गर्छौँ फर्स्टमा, अनि सेकेन्डली चाहिँ उहाँहरूले कम्प्लिटली एप बुझिसक्नु भएपछि चाहिँ अनि उहाँहरूले कस्टमरहरू पाउनु थाल्नु भइसकेपछि चाहिँ अनि हरेक कस्टमरको प्रिफरेन्स हुन्छ भन्नुभयो नि त। म एज अ ट्याटु आर्टिस्ट मेरो पनि धेरै कस्टमरहरू छ जसले मलाई मात्रै खोज्न चाहन्छ। सबै आर्टिस्टमा चाहिँ त्यस्तै हुन्छ सर.
मैले भने एउटा चाहिँ जुन ब्रान्ड एस्टाब्लिस भइसकेको छ ट्याटु आर्टिस्टहरूको, सो त्यसलाई कोलाबरेट गरेर उहाँको लिस्टिङ पनि तपाईँको त्यो आर्टिस्टहरूको लिस्टिङ तपाईँको एपमा छ कि छैन?
Yes sir, we have almost 50 tattoo artist within our app sir.
अनि त्यसमा कसरी तपाईँको कस्ट सेयरिङ या तपाईँको मार्जिन्स कसरी हुन्छ त्यसमा फिज?
एउटा फुल स्लिभको ट्याटुको 2 ल्याक्स छ भने हामीले चाहिँ त्यसमा 10 to 15% depends on अब हामीले कसरी कन्ट्र्याक्ट गर्छौँ आर्टिस्टसँग, त्यसमा चाहिँ हामीले 10 to 15% हामीले छुट्याएको हुन्छौँ।
1.5 CR तपाईँलाई के को लागि चाहिने हो?
अपरेसनल कस्ट, मार्केटिङ, ब्रान्डिङ अनि युजर अक्विजिसनको लागि।
यस्तो सिमिलर एपहरू बाहिर केही छ तपाईँको?
दुईवटा एप छ, एउटा इङ्क हन्टर अनि इङ्क मास्टर भन्ने छ, जुन चाहिँ हाम्रो जस्तो एप छैन। आर्टिस्टहरूको लागि चाहिँ फिजिबल एप होइन त्यो, र क्लाइन्टको लागि पनि छैन।
सो तपाईँको भनौँ न इन टर्म्स अफ प्रोजेक्टेडमा जस्तै अब आर्टिस्टहरूको बुकिङ कतिवटा आउँछ भन्ने तपाईँले प्रोजेक्ट गर्नुभएको छ?
इयरली 15,000 प्रोजेक्ट गरेको छौँ।
अनि गरिसकेको?
गरिसकेको चाहिँ we are only doing for in 3 studios, Urban Tattoo Studio, Purano Baneshwar and my own. अनि यसमा चाहिँ अलमोस्ट हामीले 6 to 7 lakh हामीले जेनेरेट गरेको छौँ।
मैले जान्न के चाहेँ भने how do you see the business growing? I mean business त गर्नु पर्यो होइन, बिजनेस भनेको पहिला सस्टेनेबल हुनु पर्यो, त्यसपछि प्रफिटेबल हुनु पर्यो। So how do you see that happening?
अहिले चाहिँ कस्तो भन्दाखेरि ग्लोबली ट्रेन्ड हेर्दाखेरि चाहिँ सबसे स्केलेबल बिजनेस भनेको चाहिँ बिजनेसमध्ये चाहिँ ट्याटु पनि पर्छ। अनि जसको चाहिँ बिजनेस ग्रोथ इयरली 10%को स्केल अप छ अहिले वर्ल्ड वाइडली हेर्दाखेरि। So it's very scalable business.
तपाईँ आफै personally are you exposed Nepal बाहिर पनि?
दुबईमा I used to have one tattoo studio at Dubai.
So अहिले तपाईँहरूको भनौँ न you have 50
Tattoo artist
artist on board, बाहिरको शुद्ध गरेर 50?
नो सर, यो चाहिँ विदिन नेपालमा यसमा एकदम राम्रो रेस्पोन्स आएको छ।
एभरेज पर्सन आउँदाखेरि कुन स्केलको टाटु गर्छ तपाईँको?
बेसिकली हामीले चाहिँ इयरली 15,000 बुकिङ्सको एस्टिमेट गरेको छौँ। अनि नर्मली केही ट्याटु नहुँदा पनि 5,000को।
I feel it's really, really nice, but I think me personally, it's a very, very alien field. मलाई धेरै यसको बारेमा थाहा छैन अनि so as a business idea, I opt out of it. I'm out here.
Thank you.
मलाई के लाग्छ भने अननोन टेरिटरीमा and your ask is so high that मलाई एक्सपेरिमेन्ट गर्न पनि अलिकति हेजिटेसन भएको हुनाले।
यसको लागि चाहिँ we can negotiate sir if you really are interested होइन।
होइन, नेगोसिएट भन्दा पनि I mean
हामीले हजुरलाई बुझाउने पनि छौँ tattoo फिल्डको बारेमा र ट्याटु फिल्डको गड भनेर पनि हजुरले चिन्नेछन् नेपालीले एक दिन चाहिँ।
होइन, तपाईँको valuation is at 10 crores, which is not a experimental amount. For now I am out.
मेरो साइडबाट चाहिँ मलाई के लाग्यो भने भर्खर सुरुवात भएको हुनाले अलि परिपक्वै छ। So you need to invest a lil bit more time, effort to build your network, to build your subscriber base, increase the size of your business before you can get in any investment. आजको लागि चाहिँ wishing you all the best. We really enjoyed your presentation, but I'm out.
Definitely अलिकति इन्ट्रेस्टिङ चाहिँ छ डेफिनेटली, तर सौरभले भने जस्तै मेबी अलिकति टाइम राखेर गऱ्यो भने I think it'll be better जस्तो लाग्छ। Currently I'll be out.
Tattoo भनेपछि मैले धेरै कुराहरू सुन्न पाएँ आज चाहिँ। तपाईँले जुन भन्नुभयो 3000 वर्षदेखिको जुन हिस्ट्री र तपाईँहरूले जुन किसिमले मिहिनेत गर्नुभएको छ लागि ह्याट्स अफ टु you. र अहिलेको हिसाबमा चाहिँ अलिकति स्टिल I would say कि यो इन्फ्यान्ट स्टेज जस्तो लाग्यो मलाई चाहिँ, किनभने मार्केटमा पनि गइ नसकेको कारणले गर्दा मेरो तर्फबाट चाहिँ हेर्दा म चाहिँ अलिकति आउनलाई म समर्थ छैन। Thank you.
Thank you.
Thank you.
Thank you, but we'll come to you as a customer and I'll get Anand along for his first tattoo.
Okay.
All the best.
Thank you. Thank you.
उद्यमशीलतालाई प्रोत्साहन गरौँ भन्दै let's take one Global IME Bank break. After that short break, we welcome you back to Global IME Bank presents Shark Tank Nepal, powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, and our co-sponsor, Study Square.
दुखिरहेको छु भने।
ए हो र, मेरो हेर न उडुसले टोकेर रातभरि सुत्न नपाएर पुरै टाउको दुखिरहेछ। अनि तिम्रो पेट चाहिँ के भएर दुखाइ?
खोइ के भयो के भयो, घरकै खानेकुरा खाएको हो, बाहिरको त केही खाएकै छैन।
घरमा साङ्ला साङ्ला त परेको छैन नि?
अँ छ।
फुड पोइजन भयो होला तिमीलाई त्यसो भए।
ए अब के गर्ने, साङ्लाको औषधि हालिदिन्छु अब म।
औषधि त हाल्छौ, मैले नि औषधि हालिहालेको छु, जति हाले पनि केही हुँदैन। मलाई चाहिँ के होला जस्तो भइसक्यो, उडुसलाई त केही पनि भएको छैन।
तेरिका अब के गर्ने होला त?
खै के गर्ने हो?
सार्क, तपाईँहरूलाई पनि यस्तै भएको छ? तपाईँहरूको अफिसमा काम गरिरहँदाखेरि मुसाले सर्भरको तार काटेर घन्टौँसम्म कामविहीन हुनुभएको छ, अथवा तपाईँहरूको पनि अफिसको सिसी क्यामेरा काटेको छ मुसाले? मुसा काण्ड त तपाईँहरूलाई थाहै छ होला, देशमा, हाम्रो देशमा एकदम चलिरहेको। तपाईँहरूलाई मनपर्ने खानेकुरामा मासु भातमा कहिले कक्रोच खसेको छ, अथवा कसैकोमा जाँदाखेरि चाहिँ उडुस सर्छ भनेर डराउनु भएको छ, अथवा अफिस फोहोर भएर चारैतिर झिङ्गा भन्केर हैरान हुनुभएको छ, toilet cleaning services, tile cleaning services, glass cleaning सर्भिसेसको खोजीमा हुनुहुन्छ भने अब ढुक्क हुनुहोस्। विगत 13 वर्षदेखि चाहिँ अरेन्ज बलले यो सेवा दिँदै आइरहेको छ विथ 100% ग्यारेन्टी।
नमस्ते सार्क्स, म Puja Shrestha from Orange World team. म फाइनेन्स र एडमिनिस्ट्रेसन हेर्छु।
नमस्ते सार्क, मेरो नाम चाहिँ अमर श्रेष्ठ हो। म अरेन्ज बल टिममा सेल्स र कस्टमर केयर हेर्छु।
दिलभित्र सुन्दरी र झुलभित्र लामखुट्टे भने निन्द्रा लाग्दैन सार्क्स। नमस्ते सार्क्स, म Vidyanand Jha, CEO and founder of Orange Ball Private Limited. विगत 13 वर्षदेखि चाहिँ हामीले यो अरेन्ज बल भन्ने कम्पनी सुरु गरिरहेछौँ। So this is the one stop solution for hygiene, specialize in pest control, fumigations, deep cleaning, disinfections and shallow fumigations and quarantine pre and post shipment fumigations. जब चाहिँ हामीले काम गऱ्यौँ त्यो टाइममै ठ्याक्क भुइँचालो आयो, त्यसपछि फेरि स्टप भयो, फेरि त्यसपछि नाकाबन्दी आयो, फेरि स्टप भयो हामी। त्यसपछि कोभिड आयो, कोभिडको टाइममा पनि सबैको बिजनेस बन्द हुँदाखेरि चाहिँ हामीले डिसइन्फेक्सन सर्भिस प्रोभाइड गऱ्यौँ। पैसा कमाउनलाई होइन, हामीले पुलिस चौकीमा, पब्लिक एरियाहरूमा चाहिँ फ्रीमा डिसइन्फेक्ट गऱ्यौँ र हाम्रो रेभेन्यू पनि थियो। हामीले जस्तै ब्याङ्क्सहरूमा, यहाँ सारको पनि ब्याङ्क थियो, उहाँको ब्याङ्कमा पनि हामीले सर्भिस गऱ्यौँ, अरू ब्याङ्कहरूमा सर्भिस गऱ्यौँ। जसको अफिस एकदम खोल्नै पर्ने थियो उहाँहरूलाई चाहिँ सर्भिस गरेर चाहिँ हामीले त्यो टाइममा अर्न गऱ्यौँ। र अहिले चाहिँ मैले देखिरहेको छु वर्ल्डको मार्केटमा चाहिँ तपाईँको के भने 10देखि 20%सम्म चाहिँ फुड चाहिँ वेस्ट जान्छ, त्यो पनि किरा र मुसाले खाएर। र हाम्रो नेपालमा पनि 10देखि 15% चाहिँ वेस्ट गइरहेको छ फुड, त्यही किरा र मुसा र पोहोर वेयर हाउसिङले गरेर। र यो सबै कुराहरू झेल्दै आएपछि चाहिँ हामीले अहिले 5000 भन्दा बढी कस्टमरहरूलाई चाहिँ सेवा दिइसकेका छौँ।
सार्क, हामीले भूकम्पको महामारी अनि नाकाबन्दी र कोरोना जस्तो सबै कुरा झेलेर 1 लाखभन्दा पनि बढी अपरेसनहरू हामीले गरिसकेका छौँ र हाम्रो बिजनेस मोडल चाहिँ B2B र B2Cमा छ।
B2Bबाट 80% र B2Cबाट 20% रेभेन्यू जेनेरेट भइरहेको छ र अहिलेको ग्रस मार्जिन हाम्रो 54% रहेको छ।
सार्क, तपाईँहरू नेपालकै सबभन्दा अर्गनाइज सेनिटाइजेसन कम्पनीको मालिक बन्न चाहनुहुन्छ र नेपालको पहिलो MBR fumigation for quarantine pest र प्रिसिपमेन्टकोमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने हाम्रो आस्क हो 1 crore for 10% equity.
Thank you so much. तपाईँको फर्स्ट अफ अल त तपाईँहरूको एन्ट्रेन्स जुन थियो, I thought it was like Ghostbusters कि एकदम गोस्ट बस्टर्स जस्तै धुवाँ सुवाँ आएर मान्छे आउँदाखेरि त तपाईँहरूको गोस्ट बस्टिङ हो कि बिजनेस जस्तो पनि लागेको थियो। तर होइन, सिरियसली तपाईँहरूले जुन यो प्रब्लम अप्रोच गर्नुभएको छ, यो चाहिँ it is common everywhere, not only in Nepal, globally नै यो problem is very present in even the big cities, सबै ठाउँमा। सो I think it's a तपाईँहरूको इनिसिएटिभ चाहिँ जुन चाहिँ छ एकदमै राम्रो। कसरी सँगै आउनुभयो र कसरी यो काम सुरु गर्नुभयो? What is the connection भनौँ न, तपाईँहरूको साथीहरू हो कि कलेज?
सो दाई चाहिँ मेरो टोले दाई, so he's my senior, टोलको दाई हुनुहुन्छ दाई चाहिँ। अनि when I started the company मैले कतिलाई पिच गरेँ क्या, अनि let's do this business, यसको चाहिँ स्कोप छ, मान्छेहरूले खोज्न आउँदो रहेछन् भन्दाखेरि चाहिँ नो वान बिलिभ्स मी। तैँले कसलाई चिनाछस्, यसको लागि त होटलको मान्छेलाई चिन्नुपर्छ, फलानालाई चिन्नुपर्छ, कसरी मार्केटिङ गर्थेस्। र जुन बेला मैले मार्केटिङ गरिरहेको थिएँ त्यो बेला डाइलगको जमाना थियो कि, इन्टरनेट पनि बल्ल बल्ल आइरहेको थियो हाम्रो मोबाइल पसलमा। हाम्रो घरमा त इन्टरनेट पनि थिएन, मोबाइल पसलमा थियो। अनि त्यहाँबाट चाहिँ सुरु गरेको। कतिलाई भने No one get interested. अनि ऊ चाहिँ मेरो वाइफ हो, टु बी वाइफ हो।
ओके,
जब यो दाइले भन्नुहुन्छ अब कसरी दाइले कसरी जोइन गर्नुभयो अरेन्ज गर्नुभयो?
अनि यस्तो भयो, उहाँ उसले भाइले होइन, भाइ मेरो फ्रेन्ड, अब मेरो टिममेट भनौँ, उसले उसँग मेरो लगभग कुरा भयो। कुरा भएपछि मलाई चाहिँ अलि नयाँ नौलो लाग्यो। सुरुमा चाहिँ के लाग्यो भन्दाखेरि एउटा साङ्ला त कसैको घरमा प्रब्लम हुनै सक्दैन, किन भन्दाखेरि सरले चाहिँ साङ्ला बुझ्दैन, उसलाई चाहिँ प्रब्लम नहुने रहेछ। तर मैले जब बुझेँ, उसले भनिसकेपछि मैले बुझ्दै गएपछि ओहो यो त ठुलो प्रब्लम रहेछ, जति ठुलो प्रब्लम त्यति धेरै नै अपर्च्युनिटी भनेपछि यो राम्रो ठाउँ रहेछ। प्लस हाम्रो काममा चाहिँ के हुन्छ भन्दाखेरि धेरै क्लाइन्टसँग भिजिट गरिराख्न पाउने, धेरै क्लाइन्टसँग रियाक्ट गरिराख्न पाउने, अनि यस्तो भएपछि झन् इन्ट्रेस्टिङ हुन थाल्यो कि। अनि त्यो भएपछि ओके म जोइन गर्छु, यो राम्रो लाग्यो मलाई बिजनेस भनेर मैले जोइन गरेँ।
सो तपाईँको युएसपी के छ भने, and also at the same time तपाईँको ask is 1 crore rupees. Why do you need this money?
उहाँकै जोडेर म पनि भन्छु, किनभने त्यस्तै त्यस्तै छ। एउटा त म पुरानो घरमा बस्छु र धेरै पेस्ट कन्ट्रोल कम्पनीहरू आइसकेको छ। अब त्यो मुसा किरा साङ्लो भाग्ने त कहाँ कहाँ पेस्ट कन्ट्रोल कम्पनी नै भागेको छ। त्यसैले यो जुन उहाँले भनेको कुरामा युएसपी सँगसँगै जुन तपाईँले 100% ग्यारेन्टी भन्नुभयो नि, के हो यो 100% ग्यारेन्टी भन्नुहोस् त?
I start that. हाम्रो युएसपी नै 100% ग्यारेन्टी हो कि। So we don't make a fake promises. हामी तपाईँकोमा आउँछौँ, हेर्छौँ, कन्ट्रोल हुने रहेछ भने यस it is controllable, यो यो कुराहरू गर्नुपर्छ, र हुँदैन रहेछ भने हुँदैन, हजुरले वेस्ट अफ मनी हो हजुरको, बरु हजुरले सर्भिसको ठाउँमा यो यो कुराहरू गरिसोस् भनेर नै हामी भन्छौँ कि। अनि अर्को कुरामा चाहिँ हजुरले जुन चाहिँ युएसपी भन्नुभयो, हामी फेक प्रमिस गर्दैनौँ, अनि हामी आफ्टर सर्भिस ग्यारेन्टी पनि दिन्छौँ, दिन मिल्ने छ भने। इफ हामीले तपाईँको टाइममा हामीले तिनचोटिमा प्रब्लम सल्भ हुन्छ भन्यौँ, चौथोचोटिमा गर्नु पऱ्यो भने हामी तपाईँकोसँग पैसा लिँदैनौँ। जति हामीले रेट दिएको हुन्छ त्यो रेटसम्म हामी फ्री अफ कस्ट सर्भिस नै गर्छौँ। र अनि हाम्रो फेरि त्यो एउटालाई एउटा रेट, एउटालाई एउटा रेट, सबैलाई फिक्स रेट छ, त्यो हामीले हाम्रो वेबसाइटमा डिस्प्ले गरेर नै राखेका छौँ। अनि प्रब्लम हामी कतिवटा केसमा चाहिँ हामीले जो भन्न सक्दैनौँ, हामी उहाँकोमा भिजिट जान्छौँ र त्यसरी नै प्रब्लम सल्भ गर्छौँ। अनि अर्को कुरा भने चाहिँ हामीले अहिले भर्खरै चाहिँ इन्टरनेसनल टाइप पनि गरेका छौँ, जसले चाहिँ वर्षौँदेखि इन्डियन कम्पनीसँग फर अनि फ्युमिगेसन च्याम्बर, यो चाहिँ नेपालमा अहिलेसम्म मिथाइल हाम्रो एक्सपोर्टरहरूले यति धेरै दुःख पाइरहनु भएको छ। सामान पठाउनु छ, फाइटो सर्टिफिकेट चाहियो, तर फ्युमिगेसन गर्ने कम्पनी छैन। अनि सामान गएर एउटा ठाउँमा गएर अड्केर लाखौँ रुपियाँको सामान, करोडको सामान चाहिँ डम्प भइरहेछ, करोडको सामान जानै पाएको छैन एउटा fumigation chamber, proper fumigation chamber नभएर।
सर्वप्रथम त तपाईँहरूको जुन यो कन्सेप्ट देखेँ नि मैले, जुन इन्ट्रान्स अनि त्यसपछि तपाईँहरूको यो टी सर्टको ब्रान्डिङ, तपाईँ आफू धमिरा भाइ बन्नुभयो, उता टोले दाईलाई मुसा भाइ बनाइदिनु भयो, मिसेसलाई यता उडुस बनाउनु भयो, अलिकति जुन कम्बिनेसन बनाउनु भयो त्यसको लागि एकदमै इन्ट्रेस्टिङ
यसको एन्सर दाइले दिनुहुन्छ।
लाग्यो मलाई। जुन अघि तपाईँहरूले भन्नुभयो जस्तो 1 लाख घरहरूलाई सर्भिस गर्नुभयो, तपाईँहरूको अहिलेको हिसाबमा रिकरिङ रेभिन्यू भनौँ न, रिकरिङ रेभिन्यू आउट अफ 1 लाख घर तपाईँहरूले जस्तो एएमसी कति घरलाई गर्नुभएको छ?
1 लाख घर होइन, 1 लाखवटा अपरेसन्स, सर्भिसेस, 1 लाखवटा सर्भिस।
1 लाख अपरेसन, 1 लाख सर्भिसेस भनेपछि एभ्री इयर तपाईँहरूको जस्तो जुन कर्पोरेटहरूमा गर्नुहुन्छ एएमसी कति
हजुरको घर जस्तै
Retain customer retention 70%, yes,
every year exactly customer retention ratio कति छ तपाईँको?
70% रिटेन्सन छ,
70%.
70% रिटेन्सन,
70% जस्तै आज यो वर्ष हामीसँग 100जना क्लाइन्ट एएमसी क्लाइन्ट हुनुहुन्छ भने अर्को वर्ष 70% 70जना चाहिँ स्टिक नै हुन्छ।
70जनाले गर्नुहुन्छ।
100जना जस्तो एएमसी कस्टमर छ, त्यो कर्पोरेट क्लाइन्ट हो। अनि वान टाइम चाहिँ हजुरको जस्तै हाउस होल्डमा चाहिँ तपाईँ एकचोटि आउनुहुन्छ अनि तपाईँलाई हामी 6 महिनाको ग्यारेन्टी नै दिन्छौँ। जस्तै कक्रोचेसको इस्यु हो भने, बेडबगको इस्यु हो भने बेडबगको लागि चाहिँ हामी 1 वर्षकै ग्यारेन्टी दिन्छौँ। 1 वर्षसम्म आयो भने हामी फ्री अफ कस्टमा गरिदिन्छौँ भने चाहिँ। अनि बेडबगको कुरामा चाहिँ अथवा अर्को कुरामा चाहिँ नआएसम्म मान्छेले प्रब्लम लिँदैन क्या, ल रेगुलर गरिराख्ने हो भन्ने कुरा चाहिँ अझ पनि छैन। अनि अर्को कुरा यसमा बेस्ट कुरा चाहिँ के भन्छ, जब जब चाहिँ महानगरले छापा हान्छ त्यसपछि हाम्रो 50% रेभेन्यू यतिकै बढ्छ कि।
तपाईँहरूको रेभेन्यू टोटल लास्ट इयर चाहिँ कति थियो?
हाम्रो रेभेन्यू चाहिँ सबभन्दा अगाडि चाहिँ 31 लाख थियो कोभिडभन्दा, ठ्याक्क कोभिडको टाइममा चाहिँ 61 लाख 61 लाख रुपियाँ थियो। ठ्याक्कै कोभिडपछि मान्छेको अवेरनेस भएपछि it went to 160, 190। त्यसपछि हाम्रो अर्को चाहिँ तपाईँको 160, 130, 38, अनि त्यसपछि 133। यो वर्ष चाहिँ हामी 2 करोड्समा क्लोज गर्दैछौँ।
ओके, अनि अर्को तपाईँहरूको टिममा कतिजना छ अहिले?
हाम्रो टिममा इन हाउस टिममा 20जना छ। अन्त हामी चाहिँ अब जस्तै यो सिजनल बिजनेस भएको भएर चाहिँ पार्ट टाइम गरेर महिलाहरूलाई हामी बढी जस्तो उद्यमी दिन्छौँ, 50 जना जस्तोलाई चाहिँ रोजगारी दिन्छौँ सिजनको टाइममा चाहिँ।
तपाईँले आफ्नो ग्रस मार्जिन चाहिँ 54% भन्नुभयो होइन तपाईँले?
हजुर हो,
अब यो तपाईँको अब 2 करोडकोमा क्लोजिङ भएको छ, तपाईँको 2 करोडको क्लोजिङ भने तपाईँको मार्जिन यो वर्ष चाहिँ 1 करोड 8 लाख भयो, 2 crores, is that correct?
Right.
त्यसमा तपाईँको एनपी कति छ, नेट प्रफिट कति छ चोखो?
यो वर्ष हामी 12% गर्छौँ, योभन्दा अगाडि चाहिँ हाम्रो 4% थियो।
12% net profit. अब टु बी वाइफ भएपछि दाइलाई त बिर्सिँदैन होला होइन?
बिर्सिँदैन।
भनेपछि यो पार्टनरसिप स्ट्रक्चर कस्तो हुन्छ कम्पनीमा?
जस्तै हाम्रो कमिटीमा चाहिँ के छ, जस्तै यत्रो टाइम दाइले मलाई 8 वर्ष टाइम दिइसक्नुभयो, उसले पनि 7-8 वर्ष टाइम दिइसक्यो भने चाहिँ हामीले चाहिँ अहिले के डिसाइड गरेका छौँ भने चाहिँ सो हामीसँग भएको दाइको 10%, उसको 5% र बाँकी चाहिँ 85% चाहिँ मेरो।
तपाईँहरूको मेन कम्पिटिटर को होला त?
हाम्रो जस्तै काम गर्ने, हामी जस्तै काम गर्ने मान्छे अरू पनि हुनुहुन्छ, तर म चाहिँ कम्प्युटर चाहिँ उनीहरूलाई चाहिँ कम्प्युटर मान्दिनँ। हाम्रो कम्प्युटर चाहिँ को हो, जसले चाहिँ यो प्रब्लमलाई प्रब्लम लिँदैन र जो चाहिँ आफै गएर एग्रोभेटमा गएर चाहिँ विषादी किन्छ, त्यही मान्छे हो अहिलेलाई चाहिँ हाम्रो कम्प्युटर।
तपाईँभन्दा बढी रेभेन्यू गर्ने कम्पनी पनि त होला नि।
छ, क्लिनिङमा छ, क्लिनिङमा ठुलो जाइन्टहरू नै हुन्छ। हामी त पेस्ट कन्ट्रोलमा छौँ, तर जुन चाहिँ मैले अहिले हजुरहरूलाई पिच गरिरहेको छु for आक्स, for fumigations, methyl bromide pre consignment र क्वारेन्टाइन पेस्टमा, यसमा चाहिँ कोही पनि छैन।
फ्युमिगेसनमा फुड इन्डस्ट्रिजमा पनि हुनुहुन्छ तपाईँहरू?
छौँ, हामीले गरिरहेछौँ।
कति एक्स ग्रोथ हुन्छ तपाईँको नेक्स्ट 5 इयर्स या 10 इयर्समा?
हामीले 10 करोडदेखि 15 करोड त गर्छौँ, 100% गर्छौँ।
त्यो भनेको 10x होइन?
हजुर, 10x।
किनभने 2 करोड आयो भने त 10 करोड भने त 5x मात्रै भयो तपाईँको।
हजुर, अनि 10x नै गर्छौँ हामीले। जुन चाहिँ अब यो ग्रो भइरहेछ, हजुरले जुन चाहिँ हाम्रो प्याटर्न, हामी आफूले पनि 10 वर्षको प्याटर्न हेर्नुभयो भने हाम्रो इम्पोर्टको प्याटर्न र हाम्रो कम्पनीको प्याटर्न सेम सेम नै जस्तो छ क्या। हामीले जुन चाहिँ एक्सपोर्ट गर्थ्यौँ त्यो पहिला सुरु चाहिँ 2.5 मिलियन मात्र गर्थ्यौँ, अहिले 1.2 बिलियन चाहिँ भएको छ। त्यसरी नै हाम्रो फर्स्ट इयरको रेभेन्यू हेर्नु 6 लाख रुपियाँ मात्र थियो क्या। हामीले चाहिँ सोचे पनि थियौँ हामी करोडको चाहिँ यो सर्भिस प्रोभाइड गर्छौँ होला भनेर। अहिले हामी लगभग 2 करोडमा चाहिँ क्लोजिङ गर्दैछौँ भने चाहिँ।
तर यो आस तपाईँलाई फेयर लाग्यो त? किनभने तपाईँले माग्नु भएको चाहिँ 1 करोड फर 10% होइन?
हजुर,
अब अघिको हिसाब हेर्दा तपाईँको 12% नेट मार्जिन भयो भने 108 करोडको भन्यो भने झन्डैले 10 लाख 10-12 लाख फाइदा छ। अब मैले 1 करोड लगानी गरेँ भने त्यो 1 करोड तपाईँले मलाई फर्काउन झन्डैले यो त 10% भयो भने पनि 100 वर्ष लाग्छ, झन् 20%ै मैले अफर गरेँ भने तपाईँलाई 50 वर्ष लाग्छ। सो आरओआई त जेनरली 3.5 to 5मा लगभग जेनरल मार्केटिङ थम रुल हो। सो यत्रो वर्षमा त मेरो 3 पुस्तामा पनि पैसा उठ्दैन। त्यसैले कसरी यो
अनि सर त्यो मात्र होइन, जस्तै हाम्रो भिजन यहाँ मात्र छैन, यो यसमा पेस्ट कन्ट्रोलमा क्लिनिङमा मात्र छैन। हामीले यहाँ हाम्रो भिजन चाहिँ कहाँ देखिरहेको छौँ भने चाहिँ फार्मरले बाली काटेर उसको बाली घरमा भित्राउँदाखेरि पनि चाहिन्छ हाम्रो सर्भिस, र जब उसले गाड्छ नि, त्यो बिउ गाड्छ, त्यो बिउमा पनि फङ्गस किरा लाग्छ, त्यो बिउसम्मको नै मार्केट हामीले हेरिरहेको छौँ क्या। अहिले हामी कमर्सियल लाइनमा छौँ, तर सुन जब चाहिँ हाम्रो देशमा चाहिँ यो अहिले जुन चाहिँ कृषि त्यो भइरहेछ नि, यसमा हाम्रो सर्भिस एकदम धेरै चाहिन्छ। अहिले तपाईँहरूको कति धेरै न्युज सुन्नुहुन्छ, ए फार्मरले विषादी बढी प्रयोग गर्यो, एकदम धेरै पेस्टिसाइड भन्छ, त्यहाँ प्रपर पेस्टिसाइडको नलेज नभएको मान्छे नभएर हो नि त। त्यो ग्याप फिल गर्ने त कोही पनि छैन, फार्मरको त्यो प्रब्लम सल्भ गर्ने मान्छे कोही पनि छैन क्या। अनि यसमा अझ हामीले चाहिँ अझ फ्रेन्चाइजी मोडलहरू ल्याएको छौँ। हजुरको हामीले फ्रेन्चाइजी मोडलमा त हजुरको मैले भयो भने हजुरको म 3 वर्षमा पैसा रिटर्न गरिदिन्छु। त्यो म Franchise मोडलमा चाहिँ अलिक के भइरहेछ भने चाहिँ जो विदेशमा बसेर आइरहेका छन् उनीहरूसँग क्लिनिङका पेस्ट कन्ट्रोलको काम देखा हुन्छन्, त्यसपछि म पनि हजुरकोमा काम गर्छु, म पनि खोल्छु, यहाँ के छ कस्तो छ भन्ने कुरा छ भनेपछि योवाला कुरालाई हामी सँगै क्यारी आउट गऱ्यौँ भने हामीले 10 साललाई मात्र 10 लाखको दरले फ्रेन्चाइज दियो भने 1 करोड त हामीले त्यही इयरमै उठाउन सक्छौँ।
what is the franchise model?
त्यसमा अझ रोयल्टीको कुराहरू छ, जस्तै टप सेल्समा चाहिँ हामीले त्यो लिने, उसलाई प्रडक्टहरू दिने, उसलाई इक्विपमेन्ट दिने, ट्रेनिङ दिने, त्यो हजुरको त्यो हजुर लाउनु भएको पैसा उठाउन हामीलाई 2-3 वर्ष पनि लाग्दैन यो ग्रोइङ मार्केटमा।
एउटा कुरा कि तपाईँले अहिले जो भन्नुभयो नि यो model, of course this is not a patentable model of business होइन।
हजुर हजुर हो,
अनि अब जति मान्छे जोडेर आयो, अब मेबी हुनसक्छ तपाईँ पहिला कहीँ अरू काम गरिरहेको थियो यस्तै लाइनमा, अनि नयाँ मान्छे जति जोड्दै जान्छ तिनीहरूले आफ्नो एउटा अन्टरप्रेनरसिप सबैमा अलिअलि हुन्छ होइन, अनि तपाईँकोबाट ब्रेक अवे पनि हुनसक्छ। सो यसमा एक्सक्लुसिभिटी देखेन मैले फेरि।
मैले त्यसो हजुरलाई भनेँ नि, जस्तै कोही मान्छे मसँग म मेरै काम गर्ने मान्छे जसले मसँग काम गरिरहेको छ उनी टुक्रिएर जान सक्छ नि त, बाहिरको मान्छेको त्यो भनेको त्यही भएर जो टुक्रेर जान्छ उसलाई फेरि त्यो जेरोबाट बेस गर्न त टाइम लाग्छ भने चाहिँ हाम्रै फ्रेन्चाइजी मोडलमा गएपछि ऊ आफै म उद्यमी भयो क्या। So we are a guidelines to them. यो स्ट्यान्डर्ड चाहिँ जुन चाहिँ हामीले 13 वर्षदेखि प्र्याक्टिस गरिरहेको छौँ स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड त उसले त्यो डे वानमै कमाउनु भने हामीसँग छुटेर जाँदाखेरि पनि उसलाई छुटेर उसलाई आफ्नै उद्यम गर भनेको क्या। हामीसँग टाप्सेर स्टाफै भएर बस भनेको छैन, ऊ जान्छ, एउटा यत्रो ठुलो सिटी छ, उसले एउटा सानो क्याप्चर गर्यो भने पनि मजाले फ्लोरिस हुन्छ नि त। So we want to grow with them.
म तपाईँलाई फर्स्ट अफर दिइदिन्छु है, 1 crore for 25%.
So other sharks think that we are doing first MBR plant, जुन चाहिँ फ्युमिगेसन प्लान्ट छ, फर्स्ट मुभर एडभान्टेज छ, अरू कुरा सबै कुरा बिर्सिदिनुहोस्। हामीले जति पनि इम्पोर्ट एक्सपोर्टको कुरा गरिरहेछौँ, यहाँ जति पैसा काहीँ पनि छैन, एकदम ठुलो पेन पोइन्ट हो यो सर्भिस लिनको लागि। मान्छेहरूले यति धेरै फोन गरिरहेको छ, हजुरलाई यति धेरै रिक्वायरमेन्ट आउँछ, हामीले गर्न नसकेका भएर स्टप भइरहेको छ। यो फ्यु डेजमै स्टार्टेड हुँदैछ सर। थिङ्क ठुलो गोल्डन अपर्च्युनिटी मिस गर्नुहुन्छ हजुरहरूले।
You are a great salesman. I mean, you know how to create counter pressure more than anything else, man.
तपाईँहरूको प्रडक्ट एकदम राम्रो छ। तपाईँको जुन त्यो अन्टरप्रेनर्सको जुन एउटा जिल छ, जुन तपाईँको न्यारेसन जुन स्टोरी जुन हिसाबले बनाउनु पर्छ, that's very admirable होइन। तर मलाई डर के भने म आफू इन्भल्भ भएर तपाईँलाई मैले कन्ट्रिब्युसन केही गर्न सक्दिनँ कि जस्तो लागिरहेको हुनाले अहिलेलाई म चाहिँ यो डिलबाट आउट हुन चाहन्छु।
हजुरको नाम जोडिने बित्तिकै पनि हामीलाई कन्ट्रिब्युसन हो सर, हजुरको नाम आउने बित्तिकै पनि कन्ट्रिब्युसन हो हजुरको।
र अरू सपोर्ट जस्तो अब हाम्रो ब्याङ्क भयो, अरू अरू अर्गनाइजेसन अफिसहरूमा चाहिँ तपाईँहरूको सर्भिस चाहिँ म युज गर्नको लागि चाहिँ पक्कै पनि तपाईँको मार्केटिङ चाहिँ गरिदिन्छु।
Sir, thank you sir.
मेरो टेक अन this is, होइन, हामी फ्युमिगेसन is futuristic मैले बुझेको छु। I mean, grain मार्केटमा हामी फ्युमिगेसनको इस्युज फेस गरेर हुन्छौँ एन्ड फुड इन्डस्ट्री मैले सोध्नुको कारण पनि त्यही थियो कि there are huge losses because of this. It's a great model. I mean, म तपाईँको ठाउँमा भएको भए I would not have shared equity, but I'm sure you know your reasons why you doing it. म चाहिँ तपाईँलाई एउटा काम, before I say I'm out, म तपाईँलाई एउटा काम जरुर के गर्छु भने I will introduce you to all my factories and will give you the, I want you to go there, assess the situation and tell me how can you add value to my operations.
Sure sir, that's great.
So for me also, I feel you are a great entrepreneur. तपाईँले आफ्नो स्पिरिट एकदम राख्नुहोस् होइन, किन because you are the driving force, I can see that. अनि of course you are a team, but so यहाँ again directly यो field पनि नभएर and we are not associated with this also, so I am out for now.
Thank you.
So I have a counter offer, 1 crore for 20%, but जुन तपाईँले फ्रेन्चाइजी मोडलको कुरा गर्नुभएको छ, that has to be rolled out within 12 months along with the fumigation projects. So that's my offer.
You have to add anything?
I'll match that.
That's a good one.
Match the percentage
अलिकति innovative त हुनु पऱ्यो नि
I'll match that.
No, I'll match the 20%.
त। Okay, so you have two offers from two sharks.
You take a pick.
Now there's only one offer. There's one offer, but two sharks.
from two people.
Two sharks.
Two offers.
So you can take a pick. Not a problem.
So already Anand sir knows that it's the future. He already knows how much we are gonna win. So I want to offer you 12%. That's last. So you can ask what's the future of grain fumigations with Anand sir. So think wisely. My offer is 12%. We're gonna make money.
12% I'll be out.
I know we're gonna make money.
No, but it's still a lot of projected हिसाबमा भयो. So त्यही भएर 12% मा चाहिँ I'll be out. Not below 20%.
We will discuss.
Not a problem.
फ्युमिगेसनको मार्केट कति छ अहिले?
It's big.
फ्युमिगेसनको अहिले चलन चल्ती नै छैन।
हामीले डिस्कस गऱ्यौँ, हामीलाई 5 करोडको भ्यालुएसन चाहिँ हामीलाई एकदम धेरै कम लाग्यो होइन। But my counter offer to Saurabh sir, 12% म तपाईँको घरको प्रब्लम सल्भ गरिदिन्छु।
Good one.
12%.
या 12%मा हजुरको प्रब्लम सल्भ गरिदिने हो मैले।
8% तपाईँले कम दिएर घरको प्रब्लम सल्भ गर्नेको एउटा बार्गेनिङ चिप गर्नुभयो होइन, त्यो अलिकति चाहिँ धेरै महँगो पर्यो। त्यसैले I think I still stick to my offer. I think 1 crore 20% provided franchisee model rolls out plus fumigation, because I have the network even in the agri sector, we've been involved, plus in the corporate sector. I'll make sure everyone uses it also, no matter.
No, they've already fumigated me, so it's
Don't worry, don't worry. Whenever we have this chamber, fumigation chamber, if you want service, you will not go anywhere. You have to come to us. So thank you, sir. So we have something for you. हजुरलाई अझ बाँकी नै छ एक्चुअली। अब यो
अब यो भाउचरको अलिकति फाइदा उठाएर तपाईँले मार्केटिङ गर्नुभएको हुनाले I'll give you a counter offer, not for 12%, 15% we do the deal.
thank you, will do it.
Okay,
Well done. Congratulations.
बधाई छ।
Thank you.
ल,
Thank you sir.
Well done, congratulations.
Thank you. Thank you.
अब म्यारेजको इन्भिटेसन त आउँछ होला नि।
Of course. Of course.
हजुर बिना त बिहे नगरी भइसक्यो।
ल, I can come in between and you
Yeah, sure.
Thank you, thank you.
Congratulations.
Congratulations.
Thank you.
No, I think it's a good one.
Good one, sir.
More than the business part of it, I think he'll be contributing a lot to the growth.
Nice, big bang.
So I think it's a good deal for them.
Nice.
I think prospect चाहिँ छ अहिलेको Prospect भन्दा पनि फ्युमिगेसन र
Prospects, sir. Yeah.
Prospect छ। फ्युमिगेसन त यस्तो छ नि कि Nepal produces about 10 million metric tons of grain and imports about another 2 to 3 million.
10 million.
So त्यसको storage and the losses in storage is very high. Fumigation.
अब ब्याटम्यान के ऱ्याटम्यान भइसक्यो। You have any problem, call me.
Yeah.
Yes, yes,
Oh, good one.
That's a good one. That's a good one.
that is what it is.
Right, man.
Yeah.
Batman, Ratman.
नेपालको हरेक कुनाबाट आइरहेको छ नयाँ सोच र नयाँ सम्भावनाहरू। This break of Shark Tank Nepal is powered by Proton eMAS Series, all-electric SUV of Nepal, driven by our people, built for our roads. After that short break, we welcome you back to Global IME Bank presents Shark Tank Nepal, powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, and our co-sponsor, Study Square.
नमस्ते।
नमस्कार, मेरो नाम बलराम पौडेल, कास्कीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 मराम्चे। मेरो फर्मको नाम छ मराम्चे अर्ग्यानिक कृषि फर्म र मेरो गाउँ वरिपरि जङ्गलले घेरेको, बिचमा 42 घरधुरी छन्।
2052 सालको जनयुद्ध विद्रोह भयो नि, त्यसले गाउँका मान्छेहरू सब माइग्रेट भए।
तर हाम्रो समाजमा कस्तो रहेछ भने वल्लो घरको विदेश गएको छ, पल्लो घरको विदेश, यो त हैसियत नभएर गाउँमा बस्यो। 1.5 लाख खर्चेर साउदीमा गएर भेडा चराउन जान्छ एउटा गरिबको छोरा, उसले कमाउने भनेको त्यही 20 राम्रो गाई पाल्ने भने 5वटा गाईले त्यो साउदी बराबर कमाइ हुँदो रहेछ कि। झोला बोकेको हिँडेको छ, घर यत्रा गाईहरू पालेको छ, न त छोरा चाहिँ न छोरालाई विदेश पठाएको छ, न आफू चाहिँ उमेरमा विदेश गयो, यहीँ केही गर्छु भनेछ हिँडेको छ, प्रगति केही गर्न सकेको छैन। समाजले त्यसरी हेर्छ। यसमा कृषिमा भविष्य छ भन्ने कुरा मैले सोधेँ।
गाउँमा वैकल्पिक व्यवसाय केही खोल्नुपर्छ भन्ने उद्देश्यले मैले त्यहाँ वैकल्पिक व्यवसाय पशुपालनलाई रोजेँ। पशुपालनलाई रोज्दाखेरि पशुपालनका साथमा प्राङ्गारिक मल राखेर तरकारीहरू चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कन्सेप्टले मैले त्यही व्यवसाय अवलम्बन सुरु गरेँ। आफ्नो चाहिँ व्यवसायलाई सञ्चालन गर्नको लागि दुध तरकारी ढुवानी गर्नको लागि एउटा गाडी र व्यवसाय सञ्चालनका थप गाई भैँसी र गोठ सुधार गर्नको लागि चाहिँ पैसा आवश्यक परेको हुनाले म यहाँसम्म आएको हुँ। र मेरो चाहिँ माग एउटा गाडी र चाहिँ त्यही 30 लाख अरबको आवश्यक परेको छ।
बलराम दाई, तपाईँलाई शार्क ट्याङ्क नेपालमा स्वागत गर्न चाहन्छु। अलिकति त्यो तपाईँको आक्सलाई अलिक क्लियरिफाई गरिदिनुहोस् न। तपाईँले 30 लाख रुपियाँ माग्नु भएको छ, तपाईँको कम्पनीको कति पर्सेन्ट इक्विटी दिन खोज्नु भएको छ?
हजुर, म चाहिँ हजुरहरूलाई चाहिँ 30% दिन्छु।
30% इक्विटी।
हजुर,
तपाईँलाई टोटल 30 लाख चाहियो कि 30 लाख प्लस एउटा गाडी चाहियो?
30 लाख प्लस गाडी चाहियो।
कस्तो गाडी चाहियो तपाईँलाई?
सामानहरू ढुवानी गर्नको लागि कच्ची बाटोमा गुड्ने, अहिले गाउँहरूतिर चलेको एउटा बोलेरो बढी चलेको छ।
बोलेरो?
त्यही
ल ल ल।
बोलेरो।
लिनुहोस्, सौजी नै लग्नुहोस्।
बोलेरै भनेपछि म बोल्न मिलेन त्यहाँ। अनि यो कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको?
यो 2065 सालदेखि हो मैले यसको सुरु गरेको।
के के उत्पादन गर्नुहुन्छ अरे त्यहाँ?
दुध र तरकारी हो हाम्रो बढी असीमित, गाई भैँसी सँगसँगै हुन्छ।
तपाईँ गाई पाल्नुहुन्छ कि भैँसी पाल्नुहुन्छ? सँगसँगै छ।
हजुर, अहिले मसित मेरो चाहिँ गाई मेरो 18वटा थिए सर।
कतिवटा गाई पाल्नु भएको छ?
त्यो लम्पी भन्ने रोगले मेरो 12वटा गाईहरू गए हेर्नुहोस्। अहिले मसित जम्मा 5वटा गाईहरू छन्। मलाई राजनीति पहुँच भन सर, सरकारले पत्याएन, गाउँको जग्गा ब्याङ्कले पत्याउँदैन। आफ्नो लाल पूर्जा बोकेर 71 सालमा 22 लाख खर्च गरेको आरसिसी ढलानको घर छ, 18 लाख खर्च गरेर बनाएको गोठ छ, 17वटा गाई अटाउने। त्यो सम्पत्ति लिएर गाउँ गाउँ ब्याङ्क ब्याङ्क जान्छु, लाल पूर्जा बोकेर जाँदैन, मलाई कसैले पत्याएन सर हेर्नुहोस्। त्यही भएर मैले सहयोगी संस्था खोज्दै खोज्दै यहाँसम्म आइपुगेको छु सर। 18 वर्ष भयो, गाउँमा केही गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ भनेर एउटा छोरा हो, छोरालाई विदेश पठाउनु हुन्न बाबु, यहीँ केही गर्नुपर्छ। विदेशमा गएर सबै उसले 18 लाख खर्च गरेर गोठको बनाउने पैसाले मलाई 18 लाख खर्च गरेर विदेश पठाइदिएका मैले केही गर्थेँ होला भन्ने छोराको मनमा हुन्छ। छोरालाई मैले विदेशबाट कोही कोही लास बाकसमा आएको हुन्छ, त्यो देखाउँछु, देखाएर छोरालाई त्यो सान्त्वना दिएर मैले छोरालाई त्यही व्यवसायलाई नै अगाडि बढाएको छु सर।
अनि तपाईँको अहिले महिनामा कतिको दुध बेच्नुहुन्छ, कतिको तरकारी बेच्नुहुन्छ?
अहिले दुध तरकारी बेच्दाखेरि महिनामा त्यही 25-30देखि हजारदेखि त्यति बिक्छ सर। अनि त्यसको दाना चोकर अनि त्यहाँबाट अब घाँस काट्ने मान्छेहरूलाई दिनुपर्छ, पराल यताउता गर्दाखेरि त्यही अब महिनामा त्यस्तै चाहिँ अब कोही कोही महिनामा चाहिँ 8-10 हजार बच्छ सबै खर्च घटाएर, अब कोही महिना अलि बढी पनि बच्छ, त्यस्तै छ सर।
5वटा गाई छ भन्नुभयो हो बलरामजी।
अहिले 5वटा छ।
अनि तपाईँ बस्ने गाउँमा अलिकति मिलाएर अरू अरूको पनि त गाईहरू होला नि त।
हो, मैले त्यही जोडेको हो नि, त्यही भएर म पनि लान्छु, गाउँलेको पनि एउटा व्यवसाय गर्छु भन्न खोजेको त्यसरी हो सर।
सो भनेपछि सबै जोड्यो भने, तपाईँको गाविसबाट सबै जोड्यो भने कति लिटर दुध?
अहिले 250 छ सर दैनिक दुध हाम्रो, र मेरो 300 लिटर हुन्छ। सुजल डेरीलाई उधारो चैतको पैसा अझै पाएको छैनौँ हामीले। मैले त्यो 300 लिटर दुध बेलुकाको 150 हुन्छ, बिहान बेलुकाको दुधको दही बनाउने, पनिर बनाउने र एउटा डेरी सानो स्मल डेरी चाहिँ उ गर्ने, यसैको लागि पनि अहिले 30 लाखमा हो त्यो डेरीहरू चाहिँ उ गर्नको लागि डेरी बनाउने र बिहानको दुध र त्यो बेलुकाको दुध अनि त्यहाँ तरकारी सँगसँगै 400-500 केजी तरकारी हुन्छ गाउँको, त्यो 400-500 केजी तरकारी अनि दुध लगेर बजारमा चोक चोकमा बेच्दै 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 जाने, अनि जहाँ बिक्छ अनि रह्यो भने एउटा सटरमा चाहिँ बेच्ने। त्यसै गर्दा उता उत्पादन बढाउँदै जाने, यता बजार पनि बढाउँदै जाने, यो कन्सेप्ट लिएर हिँडेको हुँ सर।
तपाईँले यो 250 लिटर चाहिँ कलेक्सन गर्नुहुन्छ होइन, त्यसमा तपाईँको नफा के हुन्छ?
हजुर हजुर, डेरीले 65 रुपियाँ लिटर दिएको छ सर। भनेपछि मैले किसानलाई ल डेरीले 65 दिएछ, म तपाईँहरूलाई चाहिँ 70 दिन्छु, मलाई दिनुहोस् भने त उहाँले दिनुहुन्छ, मैले बजारमा लगेर 100 रुपियाँ लिटर बेच्न सक्छु। अहिले बजारमा 120 छ, त्यसै गरी म चाहिँ दुध चाहिँ ल्याएँ भने त्यसरी फाइदा हुन्छ सर मलाई।
बलरामजी, अब यो 250 लिटरको लागि त बोलेरै चाहिने कि मोटरसाइकलले पनि त काम चल्ला, स्कुटर मोटरसाइकलले
हजुर, कच्ची बाटो सर, मोटरसाइकल त धान्दैन सर, एक दिन होइन दुई दिन होइन।
हो?
बोलेरो भयो भने फेरि बोलेरोको दुईवटा फाइदा छ सर गाडीको।
बिहान आउँदाखेरि दाना चोकर लिएर आउँछ। अब बजारका ती 42 घरका मान्छेहरू बुढाहरू सब विदेश छन्, बुढीहरू चाहिँ वो छन्, बेलुका जाँदाखेरि तिनीहरू घाँस काटेर बस्ने होइन सर, टिभी हेरेर बस्ने हुन्। उनीहरू चाहिँ लिएर गएर दाना चोकर चामल सबै लिएर गए पछाडि अनि त्यहाँबाट त्यो दुईवटा काम हुने भयो। त्यो भएर गाडी लिन खोजेको मैले त्यसरी हो सर।
अब बोलेरोको साउजी चाहिँ उहाँ हो, अब बोलेरै चाहिन्छ भने उहाँसँग कुरा
म रिजेक्ट भएँ।
होइन, यो भने मलाई गाडी चाहियो सर।
गर्नुहोस्। अब अशोक लेल्यान्डले हुन्छ भने चाहिँ म तपाईँलाई इन्ट्रेस्ट।
यो
तपाईँले मलाई रिजेक्ट गर्नुभयो, अब सँगसँगै कुरा
होइन
होइन बलबहादुरजीले
गर्नु पर्ला।
गाउँतिर चाहिँ बोलेरो हुने नाम भएको हुनाले उहाँ हुनुहुन्छ भने मलाई थाहा थिएन नि सर।
होइन होइन,
फेरि
ए
तपाईँले छान्नु पर्यो, अशोक लेल्यान्ड लिने कि टोयोटा लिने कि बोलेरो लिने,
जुन बलियो कच्ची बाटोमा दौडाउने हुन्छ त्यही चाहियो सर।
बोलेरै हो दाइ।
कुन चाहिँ बलियो हुन्छ?
अब त्यो त मलाई थाहा छैन सर।
के भन्छु भने तपाईँलाई, अब यो कृषिमा चाहिँ मलाई त्यति कृषिबारे चाहिँ थाहा छैन, तर यो गाडी सम्बन्धी चाहिँ भनौँ न तपाईँका कोही मान्छे पठाउँछु, हेर्छौँ के रहेछ, कति ट्रिप तपाईँको कसरी खर्च उठ्ने हिसाबले, अनि पछि आएर म त्यसमा चाहिँ तपाईँलाई सहयोग गरिदिन्छु। तर म यो इन्भेस्टमेन्टबाट चाहिँ म बाहिरिन्छु, किनभने मेरो त्यति आइडिया छैन कृषिमा चाहिँ।
हस् हुन्छ, धन्यवाद।
बुवाको कुरा सुन्दा त मलाई के लागिरह्यो, कहाँ सुरु गरौँ कहाँ सुरु गरौँ जस्तो कि के भनौँ हजुरलाई। अनि I think तपाईँ सोल्युसन मेरोमा पनि भएन, बट तपाईँको त अरू हामीले अरू अरू संस्थासँग जोड्नु पाएँ भने त्यो नेटवर्क म डेफिनेटली तपाईँको कुरा सुन्दाखेरि मलाई त्यही लागिरहेको थियो कहाँ तपाईँलाई जोड्नु जो तपाईँलाई सजिलो हुन्छ। त्यसको लागि म तपाईँलाई डेफिनेटली भेट्छु अनि अहिलेलाई म बाहिर हुन्छु।
सो बलरामजी, तपाईँले त मलाई रिजेक्टै गर्नुभयो सिधै, तर लट्री हान्नुभयो, बोलेरो पायो। अब तपाईँलाई मोटरसाइकल या स्कुटर चाहिएन। अब बोलेरै भइसकेपछि नि ढुवानी गर्नलाई धेरै सहज हुन्छ जस्तो लाग्छ। त्यो ढुवानी सहज भएपछि तपाईँको स्वत अलिकति स्रोत चाहिँ बढ्छ। अब इन्भेस्टमेन्टबाट चाहिँ म आउट हुन्छु, तर दुधको खपतमा चाहिँ म अलिकति तपाईँलाई जुन दुधको तपाईँको उत्पादनमा चाहिँ कन्ज्युम गर्नुमा म केही सहयोग गर्न सक्छु तपाईँलाई, तर अहिलेको लागि चाहिँ म इन्भेस्टमेन्टबाट आउट हुन्छु र धेरै शुभकामना तपाईँलाई।
हस् धन्यवाद।
बलराम दाई, अब हजुरले सुरुमै बोलेरो भन्नुभयो, उहाँ क्याबी दाईले बोलेरो मिलाइदिन्छु भन्नुभयो, दिइहाल्नुभयो। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ इन्भेस्टमेन्टको हिसाबमा म आउट हुन चाहन्छु र तपाईँको जुन प्रेजेन्टेसन, तपाईँको एकदम जेन्युननेस, एकदम ठेट्टी गाउँको कुरा ट्याक्क भन्नुभयो नि, त्यसको लागि म सम्मान गर्छु।
बलरामजी, मलाई पनि के लाग्यो भने तपाईँले आफ्नो प्रस्तुतिमा अङ्कहरू मिलाउन सक्नु भएन। 250 र 50 300 लिटर दुध डेली बेचिराख्नु भएको छ होइन। बजारकै भाउमा किने पनि, डिडिसीकै भाउमा किन्नुभयो भने पनि तपाईँलाई 30 रुपियाँ चोखो नफा छ।
हजुर।
30 रुपियाँ चोखो नफा अगर तपाईँले 300 लिटर डेली बेचिराख्नु भएको छ भने तपाईँको दैनिक आम्दानी कम्तीमा 7,500 रुपियाँ छ। सो तपाईँको आम्दानी राम्रो छ। मलाई के लाग्छ भने अलिकति व्यवस्थापन मिलाउने मात्रै कुरा हो। बोलेरो लिएर पनि त्यसको पैसा तपाईँको आम्दानीले तिर्दिहाल्छ मजाले। सो म लगानी चाहिँ गर्दिनँ, बट कुनै न कुनै ब्याङ्किङ तवरबाट तपाईँलाई हाल चाहिएको 30 लाख रुपियाँको व्यवस्था मिलाउन म मद्दत गर्नेछु।
है ल, भेटेर खुसी लाग्यो धेरै।
धन्यवाद,
धन्यवाद।
ल धन्यवाद।
धन्यवाद, धन्यवाद।
असफलता नै सफलताको पहिलो खुड्किलो हो। Out of all the things that we've learned from our entrepreneurs, this is one of the biggest and best messages that they've left with us at this show. यो भन्दै आफ्नो लक्ष्यमा केन्द्रित हौँ and let's not worry too much about the results.
Namaste Sharks, my name is Kriti Shakya.
And my name is Manish, and we're the founders of a first Nepali board game company called Alchi. We're here today to pitch for our board game company. We're asking for 1.5 crore rupees for an equity of 25% in our company.
Do you guys remember तपाईँहरूको हजुरमुवाले कति स्टोरिजहरू भन्थ्यो, and then you would take us through this magical journey के कसो कता भनेर। अहिले कहीँ न कहीँ that's being lost. The stories are not being told properly. Kids are on the mobile, parents are on the mobile, everyone is on the mobile. So what we did was we created a board game that sort of maybe in a way helps solve that issue. Our board games are cultural based, it is engaging, it also is educational, and most importantly, it gets kids off the mobile. Let's see who has the best memory among you four.
Yeah, so let's play a game, one of our games. And let's see which one of our sharks has the best memory. We have a game called Flipcha. So it's a memory game. So what you'll have to do is try to remember the different pictures and remember where these pictures are. I'll give you 3 seconds. 1, 2, 3. All right, now.
Ice cream number 1.
All right, how about, let me see.
Kumari?
Kumari.
11.
It wasn't 11, I think.
Yes, 12. 11. Yep.
Do I get?
You win a flip chat.
That was good memory.
Let's get another one. Who remembers where Pulukishi was, the elephant god?
8.
Anybody else?
10th.
10. It's in number 2. Sorry.
Oh.
All right, let's do the last one.
I remember where Alchi was.
All right, let's see where Lakhe was.
4.
4.
4.
Yep. There you go. I think both of you guys won.
Thank you.
All right, So, see.
Thank you.
I said 4 in my mind.
Mind. That's for your mental.
Memory games like these are a perfect tool for people on onset of dementia. And our games are really being played by these kind of grandmothers and children. The kids are playing it, and the grandmothers join them and then play it, and they tell stories about Lakhe, Pulukisi, and all of that. अब एउटा स्टोरी भन्छु होइन, हामीहरूको one lady आउनुभएको थियो हामी कहाँ होइन, साम्राज्य दुईवटा किन्नु पर्यो भनेर होइन, हामीलाई खोजी खोजी आउनुभयो। एन्ड then हामीले कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि उसलाई चाहिँ फर्स्ट टाइम उहाँको नाति युएसबाट चाहिँ कल गरेर ल्याएर बाघ भैरव जात्रा भनेको के हो भनेर उहाँको ड्याडलाई सोधेर ड्याडले मलाई त थाहा भएन, कल your ग्रान्डमा भनेर। So was the first time that the kid actually call the grandma, म ग्रान्डमासँगै कुरा गर्नु पऱ्यो भनेर होइन। So the grandma was so elated किनभने she was actually could tell the story. She was from Kirtipur and Bagh Bhairav Jatra is from Kirtipur, so she was able to tell that story to the kid and then pass down that culture. So she came to us to buy two more. एउटा चाहिँ अस्ट्रेलियामा भएको अर्को नातिनीलाई र अर्को टेक्सासमा भएकोलाई पनि दिनु पर्यो भनेर। So this is how our games are connecting different generations and telling these stories that are lost between generations.
We have around 20 different products. And our most selling one is Samrajya.
So Samrajya takes players from Chandragiri, goes down to Kirtipur, Patan, Kathmandu, and Bhaktapur. And in the middle, there's a different fun elements, like there's Kichkandi attack in the middle, you get to eat Jujudhau in Bhaktapur, and then you get to ride a chariot to Bungamati Jatra, there's Bagh Bhairav Jatra. So this actually is the route that Prithvi Narayan Shah took to capture Kathmandu Valley. The history like खालि बुक्समा मात्र किन राख्ने, यो गेम खेलेरै पनि सिकौँ न भन्ने चाहिँ हाम्रो आइडिया हो होइन।
Let me talk about Bocho. अहिले नेपालमा it's prone to disasters. So what we did was create a game that educates people कि के भन्छ landslide या any sort of disaster भयो भनेपछि how do you prepare for it अनि response कसरी गर्ने. That's how we created Bocho.
We have our games in over 50 different stores around Kathmandu Valley. We have it in Bhatbhateni, which takes our games all over Nepal. Even outside of Nepal, we have it in a couple of stores in US. We're on the process of getting it on Amazon US. We have it in a number of stores in Japan. Our next step, we're trying to expand it in India. So we're talking with distributors in India and having it in physical as well as online stores all over India. We want to expand to Australia, Middle East, India definitely, UK. So this is where we need your help.
So we are not only selling board games, we are preserving culture, shaping minds, and We're building a brand that lasts across generations. Who's ready to play, Sharks?
Thank you, Kriti and Manish, for devising such a creative way of revisiting history and the culture in a very, very interesting way, and especially for the kids and to keep families together and also being creative at the same time. So what is your team size? And when I look at your product range, when you say you want to go out of the country, or because धेरै जसो गेम्सहरू छ, they are more about the reviving history. How would you address other markets, including India?
Our team size is 6 people right now. Going outside of Nepal, directly addressing the Nepali diaspora, we're trying to take these same games to different diaspora markets. But we have games like Momo, which is popular in India as well. So we can definitely take the same game to India. With Samrajya, we already have the gameplay, we already have the route and everything set. Now we just need to change the landmarks, creating another game for Rajasthan with the landmarks from Rajasthan with the same gameplay, same idea as Samrajya. So it'll take us very little effort to build it for another country and another culture.
So what we're trying to do is हामीहरूको cultural aspect भन्दा पनि यिनीहरूकै cultural aspect लिएर चाहिँ नि यिनीहरूकै मार्केटमा dive in गर्नलाई, because I'm assuming they have the same problem as us.
What is the average cost of the game?
So the cost-wise, the most selling game, Samrajya, sells for 1,500 rupees. We have Flipcha is for 600 rupees. Momo is 800 rupees. So yeah, it ranges from...
Where are you making the games? Are you making it in Nepal or India?
Yes, everything is made in Nepal.
Everything is made in Nepal.
Tell us a little bit about your revenue generation.
Okay, so last year we made a little above 60 lakhs in revenue. This year, the last quarter, we've already made 40 plus. Okay. So we're hoping to get around 80.
मन त छ अल्छी हुन, तर टाइम पाउँदैन। फेरि अल्छी भने अलिकता नेगेटिभ कोनोटेसन पनि हुनसक्छ। So a little bit about the name and a little bit about how you started the company, how you all got together, and how old is the company.
Alchi people can come up with the most creative ways to solve a problem. I know? So why that negative connotation? And this is the reason why we have Alchi. And every time Alchi lagyo भनेर मेरो छोरीले भनिरहेको हुन्थ्यो. So I was like, let's create a game called Alchi नै.
And also, we had a sign outside our store with Alchi saying that, and people used to pass by. Every time the dad would be like, "Timrai lagi pasal khole rahecha," and then they remembered our store, because it's such a unique and derogatory, or even if it's derogatory, it's a unique sign. So a lot of people remembered our store because it was such a different name.
And how old is the company? And अलिकति top line, bottom line actually भन्नुहोस् न, यसमा तपाईँको मार्जिन्स कस्तो छ, प्रफिटेबिलिटी के छ?
We have around 40% margin on our games. On average, we have around 40% margin. So we've been profitable since year 2. So this is our fourth year. We started right during the COVID era. We had to shut down our store because of COVID, and then we switched into a distributor model.
अलिकता you said you want to keep kids away from mobile. I understand that part. But in the future, are you integrating these games, like Samrajya, you said is your hero product, you know? Are you integrating these games onto mobile platforms or apps also in the future?
I think, yes, that's what is our plan too. अब बिस्तारै त we cannot get away from mobile for too long, होइन? Our thing is also about educating people about our culture. So बिस्तारै mobile platform मा पनि जान लाग्छ.
By when and what's the plan?
So हामीले चाहिँ मोबाइलमा पनि गेम्सहरू बनाउन थालेको छौँ। साम्राज्य स्पेसिफिकली मोबाइलहरू बनाउन थालेको छौँ। It's still on the works. तर गेम बनाए पनि we want have some connection यो हाम्रो बोर्ड गेमसँगै, सो that game download गरेर पनि हाम्रो बोर्डसँग कनेक्ट होस्, सो बोर्ड किन्नुहोस् भन्ने किसिमले चाहिँ गरिरहेको छौँ। So it's on the process. We hoping by the end of this year soft launch गर्नलाई हामीले हेरिरहेको छौँ।
मनिषजी, कीर्तिजी, मनिषजी सर्वप्रथम बधाई भन्न चाहन्छु। तपाईँले जुन हाम्रो कल्चरल एस्पेक्टलाई प्रिजर्भ गर्ने हिसाबले जुन प्रडक्ट बनाउनु भएको छ, धेरै धेरै बधाई छ। के लाग्छ तपाईँको हिसाबले यसको टाइम भनौँ, टोटल एड्रेसेबल मार्केट चाहिँ कति छ जस्तो लाग्छ तपाईँहरूले, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
सो वर्ल्डभरिमा board game market, it's a $15 billion market. इन्डियामा मात्र 1.8 बिलियनमा छ। It's growing at a rate of 8.6%. So board game market is huge. हामीहरूको चाहिँ नि that still अलिकति learning curve or like getting people into board games चाहिँ अलिकति टाइम लाग्यो। 2018मा establish भएको थियो, so it took a while. But I think this year, since last year, we've seen a growth in the board game market.
Like, what would be your Inventory or that you have?
Revenue-wise, we have like around a little over 60 lakhs छ। Inventory-wise, we have around 20 lakhs inventory मा छ हामीहरूको उसमा।
My only question I have is how scalable, how soon, where do you plan to be?
When we started, हामीहरूको आइडिया थियो कि एउटा मात्र गेम गरेर पुग्दैन हामीहरूको लागि भनेर। So the first 2 years चाहिँ हामीले चाहिँ let's scale up our game, like the range of games होइन, किनभने we talk to different stores in India पहिला पनि गर्दाखेरि how many SKUs do you have भनेर सोध्थ्यो होइन। एउटा भन्दाखेरि एउटा अथवा दुईवटा भन्दाखेरि they didn't show any interest. So that's why हामीले चाहिँ यो फर्स्ट 2 to 3 years चाहिँ हामीले चाहिँ let's scale up our game range भनेर। So right now we have over 20 SKUs हामीहरूको गेमहरूको। अहिले we're doing really well in most of our games, game range. यो 20वटै उसमा most of them are really good, well selling गेम्सहरू। So that's why we're ready to go outside. Now it's time for us to scale up.
What number would you target in 2030? 80 lakhs like कहाँ पुर्याउने?
अब नेपालको मार्केट is kind small होइन, so we cannot just sustain यतामै भनेर चाहिँ नि छैन। So what we doing is trying to see यही कल्चरल गेम्सहरू इन्डियामा कसरी लग्ने। India, the market is huge, so I think we were targeting around maybe 4 to 5 crores a year.
What I felt was there was a contradiction when you said that. In fact, we started off by saying that we want to get people off the phones and get them here. But eventually you said you are going to go into online games or whatever, mobile games. So when it is mobile games, would it be another vertical or would it be part of this business or whatever? Will be one thing, which is what I thought was sticking in my mind. And when you talk about, actually, I will just only say it as even a caution, because when you go into very large markets, if it becomes like a very, very popular game, there will be a lot of piracy on that front also, and especially larger the market, the more the piracy. So looking at that, but also congratulating you trying to revive history, I'm going to be out.
Thank you.
Manish, I would offer you your ask for 40% of the stake.
मलाई के लाग्छ भने I will not be able to contribute to your need from your gross margins and your net margins. You are not here for money is very clear. Since I would not be able to add more value to what you are aspiring to be, I would stay out.
I was also thinking of offering you, तर अब क्याबी दाइले अलरेडी राम्रो अफर दिइसक्नुभयो, त्यसले गर्दाखेरि I want to be out. But what I can commit you is Nepali डायस्पोरामा चाहिँ कसरी काम गर्न सकिन्छ, maybe I can support to distribute your product in the global market. But wishing you all the best and I am out now.
Thank you.
So Kriti, Manish, I mean, I've had so much fun on this pitch, playing games. I won a prize, 2 prizes.
I know. Best memory too.
So even if the deal goes through, I think he'll give me some bonus shares. I've given him your Flip Chaco pack.
He bribed me.
So Kyabi has already made you an offer. So I don't think I'll be able to make a better offer. At the same time, तपाईँको जुन उद्देश्यले तपाईँले विदेशतिर चाहिँ नेटवर्किङ गरेर यो क्षेत्रमा चाहिँ मेरो अलिक नेटवर्क नभएको हुनाले it would only be fair for me to opt out. But wishing you all the best, and you already have an offer. I'm out.
Can we think about it?
Yeah, sure.
3 lakh, 3 crore.
फेरि अल्छी भने अलिकता नेगेटिभ कनोटेसन पनि हुनसक्छ।
Sir, can we make a counter offer? Can we do 25% for 1 crore and 50 lakhs in debt? So debt, whenever we need, we can reach into that.
1 crore for 25 lakhs.
So 25% for 1 crore for 25% equity, and then the remaining as debt that will reach out to you whenever we.
Okay, I'll have a counter for you also. Can that 50 lakhs be a debt, but I want profits on that till you repay me back?
Yeah, so we're asking.
He's saying he will take it when?
No, if you take it. If you take it.
Yeah.
If we take it, yes. Yes, that I think that's doable. That's an amazing offer for us.
So now I can say I'm Alchi.
Definitely, we're all Alchi.
Okay.
Good one. Good one.
Good one.
I wanted this also for the branding.
Okay.
Thank you. Thank you.
Thank you.
Welcome to the Alchi team.
Alchi team. Eh?
Let's be Alchi together.
I'll do the Alchi part, you do the other part.
They played a very smart move.
Huh?
Very smartly.
होइन?
कस्तो मजाले खेल्दियो रे।
होइन त?
भ्यालुएसन पैसा पनि लग्यो, 40% दिनु पनि परेन।
परेन, एक्ज्याक्टली।
आजको एपिसोडमा कतिले डिल लिएर गए, कतिले हाम्रा दिल जितेर गए। त्यो भन्दा भन्दै, before we leave, let's thank our associate sponsors. Life insurance partner, Nepal Life Insurance, B2B payment partner, Corporate Pay, knowledge partner, Embark College, cooking oil partner, Dhara Oil, footwear partner, Gold Star Shoes, global food partner, Nepal Foods, sourcing and logistic partner, Kingsler, plumbing partner, Marvel Technoplast, home appliances partner, DHI Home Appliances, tea partner, Tokla Chia, Ply partner, Surya Ply, supported by official magazine partner, Business 360, official news partner, Online Khabar.